से थे चले तो ये बात हो गई, नजरे तुमसे जो टकरा गई के हमें आशिकी आ गई, आ गई के हमें आशिकी आ गई। दामी गाउँछु नि म पनि, अरिजित सिंह हुने नि। अन्डा चाहिँ अलिकति तल र माथि भएछ नि त ओथ्रामा कि, त्यही भएर अलिकति बिग्रेको। सो मजाकलाई साइडमा राखिदिउँ होइन। So what's up peoples, good morning सबैलाई है। Welcome to new day new vlog. के छ त हल्ली चल्ली, हालखबर सबै सन्चै छ होला होइन। म पनि एकदम फिट एन्ड फाइन छु। र आजको भ्लगमा सबै नयाँदेखि पुरानो सबैलाई एकदमै धेरै स्वागत छ होइन मेरो भ्लगमा। यस्तै रमाइलो एन्जोय गर्नुको लागि अगाडिको भ्लग हेर्नु होला है त। मसँग स्टे ट्युन, मसँग बस्नुहोस्। आज चाहिँ म पर बारी जाँदैछु होइन, किनकि मकैमा त्यहाँनिर मल हाल्नुपर्ने छ। घरबाट खानासाना खाएर निस्केको होइन, एक्लै छु। मम्मी पापा अघि गइसक्नु भयो। अब गएर यहाँबाट उहाँ पर बडाकोबाट मल लिएर जानुपर्ने हुन्छ होइन। अन्त मल लिएर गएर तल लगेर टक्क बारीमा मकैमा हाल्नुपर्छ, मकैको फेदमा। सो गाइस फाइनली म चाहिँ यहाँनिर आइपुगेँ होइन मकै बारीमा। यही हो मकै बारी, यिनीहरूकै फेदमा मल हाल्नुपर्ने हुन्छ हो। हाम्रो मल यहाँनिर छ, यहाँ हेर्नुहोस्, यो फर्टिलाइजर हो, यही हाल्नुपर्छ यिनीहरूको फेद फेदमा, किनकि किरा लाग्दै रहेछ नि त, पहेँलो भइसकेछ मकैहरू। So we have to put mall on the फेद अफ the मकै। सो मैले मल यहाँनिर बोलमा हालिसकेँ होइन गाइस। यो ओह्रालो देख्ने सबैमा लगाउनुपर्छ होइन। कहिले लगाइसक्नु है, घाम पनि त्यस्तै लाग्छ, टाउको दुखायो एकैछिनको घामले। सो हेर्दै गर्नुहोस् है त, मजा त आउँछ नि, तर यो घाममा। त्यहाँनिर चाहिँ हाम्रो बाजे मकै छाँट्दै हुनुहुन्छ हो। अब चाहिँ मलसल हालिसकेर पनि म घर फर्किँदैछु होइन गाइस। हेब्बी थाक्यो, थाक्यो त के पोल्यो, घामले पोलेको माथि नि त्यो के भन्छ मकैको पत्करहरूले पाछेर क्या यस्तोतिर पोल्दैछ, डरलाग्दो पोल्दैछ होइन। सो मल पनि हालिसकेँ, त्यो डल्लै खेतलाई त पुगेन, मलै सकियो हाल्दा हाल्दै होइन। अनि र चाहिँ अब भोलि हाल्नुपर्छ है। अब माथिबाट को मल लिएर आएर फेरि हालिबस्छ त। सो भोलि हाल्नुपर्छ होइन, भोलि पर्सि कहिले हुन्छ हाल्नुपर्छ। आजको लागि चाहिँ त्यति नै हाल्यौँ। अनि अब चाहिँ घर जाँदैछु होइन। अब घर गएर के हुन्छ काम त्यो गर्नुपर्छ होइन। सो स्टे ट्युन, होप तपाईँहरूलाई मन पर्दैछ होला होइन भिडियो। मन परेमा लाइक गर्नुहोस्, कमेन्ट पनि गर्नुहोस्, अनि सब्सक्राइब पनि गरिदिनुहोस् नयाँ हुनुहुन्छ भने। साथीभाइहरूलाई सेयर पनि गर्दा हुन्छ यदि मिल्छ भने होइन। अस्तिको भिडियोहरूमा राम्रो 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 रेस्पोन्सहरू पाइरहेको छु होइन। सो सधैँ यसरी नै हजुरहरूको माया पाऊँ है त। आउने दिनहरूमा अझै राम्रो राम्रो भिडियोहरू ल्याउनेछु, राम्रो राम्रो कन्टेन्टहरू ल्याउनेछु, हजुरहरूलाई मजा दिने कन्टेन्टहरू ल्याउनेछु होइन। सो सब्सक्राइब गर्नु होला त्यो सब हेर्नुको लागि। अहिले फिलहाल चाहिँ यहाँ फुटपाथबाट उकालो जानुपर्ने हुन्छ होइन। म फुटपाथबाट उकालो जाँदैछु, निकै माथि गएर रोड भेट्छ, त्यहाँदेखि रोडै रोड जानुपर्ने हुन्छ है त। साला अहिलेसम्म काम गर्ने गरिन्जेल चाहिँ टन टन घाम लाग्यो होइन, हेब्बी पोल्यो पाछ्यो पनि साला। अहिले अब घर जाने बेलामा चाहिँ हेर्नु न दिन कालो भएको हो, यस्तो कालो हुँदैछ। कस्तो वेदरले पनि के साह्रो ठग्छ यार। अब गएर पौडी खेल्नु दिनु पऱ्यो खोलामा एक झ्याम भनेको त साला दिनै कालो भयो। घर पुग्दा नपुग्दा पानी पनि पर्ला जस्तो छ होइन। के हो के हो यो मौसमको खेल बुझ्न नसकिने होइन।
अब यहाँ माथि आन्टीकोमा गएर एक कप चिया खाएर जान्छु घर। आन्टी के गर्दै हुनुहुन्छ पनि। सो मैले चाहिँ यहाँनिर आएर आन्टीकोमा चिया सिया खाएँ होइन। अब त घर जानु पऱ्यो भनेको हेर्नु त यहाँनिर पानी परेर यस्तो डरलाग्दो पानी परिरहेछ हेर्नु हो, कस्तो डरलाग्दो, कत्रो ठुलो परेको थियो यार अहिलेसम्म त, अझै पनि परि नै रहेछ पर्न त। अघि घाम लागिरहेको थियो होइन, अहिले पानी पर्दै एकैछिनमा, कस्तो डरलाग्दो पानी परिरहेछ। हाम्रो आन्टीहरूको गाडी यहाँ बाहिरै राखिरहेको रहेछ, भिजिसक्यो, भित्र हाल्दैन। सो अब यतिकै भिज्दै घर जानुपर्ने हुन्छ होइन। कुद्छु अब म, जान्छु। पानीमा भिज्नुको पनि अर्कै मजा छ गाइज होइन। को कोलाई मजा आउँछ पानीमा भिज्नु? मलाई चाहिँ एकदमै धेरै मजा आउँछ होइन। त्यसैले हल्का अहिले चाहिँ त्यस्तो ठुलो परेको छैन नि त, ठिकैको पर्दैछ होइन, भिज्नु सक्छु यतिको पानीमा। सो मजा आइरहेछ, शीतल पनि भइरहेछ होइन। अब गएर नुहाउनै पर्ने हो, त्यही भएर भिज्दै भिज्दै घर जाने हो। हजुर भइहाल्छ बढी। असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी। म चाहिँ छाता नओढी आउँदैछु है त। म चाहिँ छाता नओढी आउँदैछु होइन, तिमीलाई भेट्नु, तिमी रेडी बस्नु। यस्तो रोडहरू पनि भिजिसक्यो होइन गाइस, मकैहरू पनि। पानी पऱ्यो भने एउटा चाहिँ यस्तो फाइदा हुन्छ नि, अब जति पनि अब घाम लाग्दाखेरि उडेर धुलोहरू उडेर रुखहरूतिर होइन यो टाल्लिएको हुन्छ नि होइन। अब एकताल पानी परिदिएपछि चाहिँ सट्ट पखालेर जान्छ क्या। अनि रुखहरू पनि एकदम अब इन्भाइरोन्मेन्ट होइन, वरिपरिको पर्यावरण इन्भाइरोन्मेन्ट यति धेरै सफा देख्छ कि I love that. रह्यो गाइज पानी रह्यो, अब भिज्दिनँ म, यति नै हो म भिजेको। सो गाइस अहिले चाहिँ पानी पनि रह्यो होइन, देख्न सक्नुहुन्छ। दिन चाहिँ तर कालो नै छ। म चाहिँ परबाट आएँ होइन, पानी एकदमै धेरै पऱ्यो, भिज्नु मजा आयो। अन्त भिज्दै भिज्दै आएँ, अनि उहाँ माथि आएर साथीहरूकोमा एकछिन बसेँ, चिया सिया खाएँ होइन। त्यहाँदेखि त्यतिकै घर गएँ, त्यतिकै टाइम बितिहाल्यो। सो घर पुगेर अहिले चाहिँ म दुध लिन जाँदैछु होइन, अब गएर दुध लिएर आउनुपर्ने हुन्छ। टाइम पनि एकदमै बितिसक्यो है। सो आजको भ्लगमा यति नै थियो होइन गाइज, होप तपाईँहरूलाई मन पऱ्यो होला। मन परेमा चाहिँ लाइक अनि कमेन्ट गर्नु नबिर्सिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् होइन, साथीहरूलाई पनि सेयर गरिदिनुहोस्। छिटो छिटो 100 पुऱ्याउनुपर्छ होइन, 100 पुग्नु आँटेको छौँ हामी, छिटो छिटो 100 पुऱ्याउनुपर्छ है त। आउने दिनहरूमा अझै बेटर बेटर कन्टेन्टहरू सोच्दैछु, ल्याउने प्रयास गर्छु है। अनि जानुभन्दा अगाडि एउटा कुरा भन्न चाहन्छु होइन, त्यो मान्छेहरूलाई जो मान्छेहरू चाहिँ अब जो अब मान्छे त के त्यो केटाकेटीहरूलाई होइन, जो केटाकेटीहरू चाहिँ सोच्छ नि मेरो जिन्दगी चाहिँ एकदमै झुट छ होइन, म नभएको भए सायद बेटर हुन्थ्यो होला सबैको लागि भन्ने त्यस्तो सोच जसले बोकेको छ नि उनीहरूको लागि केही भन्न चाहन्छु। जिन्दगी सधैँ सजिलो हुँदैन नि त होइन, मान्छे भएर जन्मिसकेपछि हरेक परिस्थितिको हर परिस्थितिको सामना गर्नु सक्नुपर्छ क्या। सबैको जिन्दगीमा त्यस्तो सिचुएसन आउँछ होइन। सो आफैलाई लो फिल नगर्ने है, एकदम आफैलाई चियर गर्ने कि म केही गर्न सक्छु होइन। भविष्य बनाउनु आफ्नो हातमा छ क्या। त्यो दुनियाँले जेसुकै यो भन्यो त्यो भन्यो, फल्नाले यो भन्यो, ढिङ्काले त्यो भन्यो, त्यो सोच्ने होइन क्या गाइस। एकदम चिलमा बस्ने हो, आफूले जे गर्दैछ त्यसमा मेहनत गर्ने हो होइन, आफूमा भरोसा राख्ने हो होइन। मेरोबाट भन्नु त्यति नै थियो है। सो यति भन्दै मेरो भ्लगलाई यहीँ अन्त्याउँदछु है। पछाडिको भ्लगहरू जस्तो भ्लगहरूमा जस्तै यसमा पनि एकदमै धेरै माया दिनुहोस् होइन, तपाईँहरूको मायाको एकदमै जरुरत छ। सो यति भन्दै म मेरो भ्लग यहीँ राख्छु आजको होइन, किनकि अब रात पनि पर्न आँट्यो है। अनि ल सबैलाई बाई बाई है, अर्को भ्लगमा भेटौँ। तबसम्म हाँस्ते रहो, मुस्कुराते रहो और दूसरों को भी हँसाते रहो मेरी तरह होइन। सबैलाई माया बाँड्नुहोस्, आफ्नो सराउन्डिङ्स एकदमै के भन्छ त्यसलाई खुसी राख्नुहोस् होइन।
आफ्नो परिवारलाई खुसी राख्नुहोस्, आफू पनि खुसी बस्नुहोस्। ल है त, सबैलाई लभ you छ, यसरी नै माया दिनुहोस् मलाई। अर्को भ्लगमा भेटौँ, तबसम्म आफ्नो ख्याल राख्ने। आज मैले यो भ्लगमा जस्तो छोडेको छु भोलिको भ्लगमा पनि त्यस्तै पाऊँ है त गाइज। मन परेमा लिभ अ लाइक। Bye bye.